सबैलाई नमस्कार। यति बेला साबिक गाउँ विकास समिति विष्णुपुर कट्टी 5 र हाल धनगढीमाई वाडा नम्बर 12 मा आइपुगेको अवस्था र विगतमा खानेपानीको अभाव रहेको यो क्षेत्रमा यति बेला खानेपानीको निम्ति डिप ट्युबवेलहरूको जडान हुँदैछ, गाडिँदैछ। यो सकारात्मक पक्ष हो र यसले खानेपानी समस्या मात्रै समाधान गर्दैन। विगतमा चरम अभाव खानेपानी र सिँचाइको थियो र ती सिँचाइ लगायत खानेपानीको आपूर्ति यसले गर्ने पक्का भएको छ र स्थानीय सरकारको पहलमा खानेपानी आयोजना अन्तर्गत यति बेला धनगढीमाई वाडा नम्बरका विभिन्न ठाउँहरूमा खानेपानीको लागि डिप ट्युबवेलहरू धमाधम गाडिँदै रहेको अवस्था छ र मगरटोल स्थित यो ठाउँमा हामीले पनि अपेक्षा गरेका थियौँ। विगतमा खानेपानीको चरम अभाव थियो र चरम अभाव भइरहेको अवस्थामा डिप ट्युबवेलहरू यसरी गाडिँदै गर्दा यसले एउटा समाजमा सकारात्मक पक्ष को अवस्था सिर्जना गरेको छ र यसले खानेपानी मात्रै होइन, यहाँ कृषि योग्य जग्गाहरूमा सिँचाइ पनि हुने प्रबल सम्भावना छ र यसले सिँचाइ पनि गर्ने अवस्था छ। कृपया म सोध्ने अनुमति पनि चाहन्छु, कृपया यता आइदिनुहोस् न। स्वागत गर्न चाहे, के छ यो बोर्डिङले राम्रो काम गरेको छ कि नराम्रो, के हो खासमा?
यो बोर्डिङको अब हाम्रो यता त बोर्डिङको लागि साह्रै अप्ठ्यारो, पानीको लागि, खाने पानीको लागि एकदम अप्ठ्यारो।
खानेपानी
हामी पानी धेरै टाढाबाट ल्याउँथ्यौँ, पानी खानको लागि पनि र केही तरकारी उब्जाउनुको पनि एकदम अप्ठ्यारो। यो बोर्डिङ हुनका कारण यहाँ हामी दुईटा फाइदामा हामी छौँ, खुसी छौँ। हामी यहाँका जति जनता छौँ खुसी छौँ।
कुन कुन फाइदा छ भनिदिनुहोस् न।
यहाँ हाम्रो जस्तो पानी पनि खान पायो सारा गाउँले र अलिकति तरकारी पनि खेत पनि पटाउनु पायो।
कृषि योग्य जग्गाहरू छ, यो देखाइदिनु होला एकपल्ट।
एकदम
र यो छेउमा कृषि योग्य जग्गाहरू पनि छ, सिँचाइ हुने सम्भावना छ।
हजुर हजुर, एकदम सम्भावना छ। हामी एकदम गाउँले एकदम खुसी छौँ र यो बोर्डिङ ल्याइदिनु भएकोमा उहाँहरूलाई जुन जहाँबाट आए पनि बोर्डिङ हामीहरू यहाँ जनता एकदम खुसी छौँ यसमा र हामीहरू पानी खान पाउँछौँ र केही कृषि पनि गर्न पाउँछौँ भन्नेमा हामीहरू खुसी छौँ।
हामी यहाँलाई जानकारी गराउँ, हामीले हिजोसम्म यो ठाउँमा सिँचाइ सुविधा थिएन, खानेपानीको अभाव थियो र त्यो खानेपानीको निम्ति स्थानीयले तडपिनु पर्ने एउटा बाध्यता थियो, होइन?
हजुर हजुर, एकदम
र यो डिप ट्युबवेलको निर्माण भइसकेपछि खानेपानी र त्यसै गरी यो सिँचाइको एउटा अवस्था सिर्जना भएको छ। यसमा यो एउटा सामाजिक नजरबाट पनि हामी आफै पनि, म यहीँको थाई बासिन्दा भएको हुनाले पनि म चाहिँ खुसी छु। तपाईँ खुसी हुनुहुन्छ?
एकदम खुसी छु, एकदम खुसी खुसी खुसी।
खुसी हुनुहुन्छ। आज 2081 साउन कति गते हो तपाईँ नै भनिदिनुहोस्।
आज 25 गते, 25।
25 गते। 25 गते बिहान करिब 8 बजेको समयमा हामीले क्यामेरामा यो दृश्यलाई रिपोर्टिङ गरिरहेका छौँ र जति चाँडो हुन्छ यसमा खानेपानी लगायत यो सिँचाइको वातावरण बनोस्, सम्बन्धित निकायलाई म विशेष ध्यान आकर्षण। नमस्कार, यति बेला साबिक गाउँ विकास समिति विष्णुपुर कट्टी 4 र हाल धनगढीमाई वाडा नम्बर 13 डाबरमा छौँ हामी। आज 2081 साउन 25 गते र हेर्नुहोस् त स्थानीयलाई खानेपानीको कस्तो अभाव छ र यो दृश्यले पनि के सङ्केत गर्छ भने खानेपानी नहुँदा स्थानीयले चरम अभाव भोग्दै गरेको अवस्थामा यो जुन बोर्डिङ यहाँ डिप ट्युबवेल भइसकेपछि गाउँभरिका मानिसहरूले यसरी नै पानी भरिरहेको अवस्था छ। र एउटा राम्रो पक्ष के हो भने हेर्नुहोस् त, विद्युतको लाइन कटेपछि पानी ठ्याप्पै बन्द भयो र यसरी शास्तिका बीच स्थानीयले, सङ्घर्षका बीच स्थानीयले खानेपानीको आपूर्ति गर्दै आएको अवस्था छ। र यही वाडामा हेर्नुहोस् त लगभग कतिजना घरको मान्छेले खानुहुन्छ यो पानी?
10-12 जना हो।
10-12 जना घर हो। अब हेर्नुहोस् है, 10-12 जना घरको मान्छेले यहाँ पानी खानुहुन्छ। सजिलो छ यो बोर्डिङ,
छैन, सजिलो छैन, हामीलाई धेरै गाह्रो हुन्छ पानी लानुलाई,
ठाउँ ठाउँमा हुनु पर्यो होइन? एकदम राम्रो कुरा। यो के यतिकै एउटा बोर्डिङले मात्रै हुन्छ? यो गाउँमा यति ठुलो गाउँमा एउटाले मात्रै हुन्छ? एउटाले पुग्छ भाइ?
पुग्दैन।
धेरै चाहिन्छ, मोटामोटी कतिवटा चाहिन्छ?
हो, हामीलाई कुनै घरमा बिमारी पनि हुन्छ, हामीलाई सधैँ पानी भर्नै पर्छ। यदि हाम्रो घरमा मान्छे भएन भने मेरो घरमा पानी पुग्दैन, या कसैको घरमा यता 10-12 जना घरमा पानी पुग्दैन। हामीलाई नालाको व्यवस्था चाहियो यहाँ।
ल, अब स्थानीयले स्थानीयको समस्या कसले बुझ्दिने? तर पनि सामान्यत यो अहिलेको अवस्थामा त खानेपानी पाउनु भएको छ नि। नमस्कार, अपनेको स्वागत। केना बुझा परे निक है?
ठीके हमारे लिए ठीके है।
ठिकै हैन? केना बुझा परे?
ठिकै होइन।
कोनो दिक्कत नहीं, लेकिन खाने पानी के त और चाही नै।
नहि। तऽ नहि आओर चाही ने तऽ।
नहीं एकैटा बोर्डिङ छ त नहीं हेतै।
नहि हेतै, आओर चाही।
एकटा
म मोटामोटी एक गाउँमा कएटा चाही से कहू त?
मोटा मोटी एहिमे गाममे 10-12टा बोर्डिंग
घरे घरे
10-12टा चाही नै?
है।
10-12टा है।
है, कोनो चीजके तकलीफ नहीं।
नहीं चले है, सबमे पानि अबै है?
नहीं। सब में अबै।
अबै है ने?
हाँ, सब से गड़ेले बेचिए।
खा गेलै इएह दुआरे ने।
जे होस्, खाने पानीलाई
इएह बयान
यहाँ यो अवस्था छ र हामी यहाँलाई जानकारी गराउँ, कमसे कम यस्ता सुक्खा ठाउँहरू धेरै छ। धनगढीमाई वाडा नम्बर 13मा, 12मा, टोल बस्तीहरूमा यदि ठाउँ ठाउँमा यसरी नै डिप ट्युबवेलहरूको व्यवस्थापन हुने हो भने खानेपानीको अभावलाई आपूर्ति गर्न सक्छ नै। एहन चाहिँ ठाउँ ठाउँमा भजाउ त समस्या समाधान भयो।
ठाउँ ठाउँमा सक्दै छ, कता छैन, सक्दै छ।
सक्दै रहे।
सक्दै छ।
ए टु जेड ठाउँमा है।
हाँ।
एक दुटा घर छुटल हेतै तऽ छुटल हेतै तऽ सक्दै।
सबमे।
मतलब पुरै यी 13 नम्बर वार्ड में सब टोल में है।
नहीं, सब टोल में।
सबै खान्छ।
नहीं, सुन्नु न, अइय त अहाँ ठिकै कहली, एहिमे है, दोसर टोल सबमे त अभाव है।
नहीं, अभाव है।
अभाव है ने? दोसर टोल में अभाव है कि नहीं?
दोसर टोल में कोनो कोनो चाही त।
चाही कि नहीं चाही? चाही कि नहीं चाही?
जब एना के देलकै तऽ सक्दै चाही।
सक्दै चाही ने?
हाँ, सक्दै चाही।
ओहि अभावी है। ओ तऽ मेनपुरमे पानि खरीद सकतै, अहाँ जानै छियै।
ओ से अथी कहला, ओ तऽ नैनपुर तऽ के ओकर योजना है।
एहन एहन टंकी बहुत ध्वस्त भऽ गेलै।
मतलब अन्य ठाउँ में चाही।
हाँ।
दोसर दोसर ठाउँ में कोनो कोनो जे तकलीफ है।
विशेष रिपोर्टका माध्यमबाट रेकर्ड गर्यो।
सबके देखै छै यहाँ ओ सब तऽ नहि जानै है, ओ तऽ घर घर के जानै छै, की नहि जानै छै?
चाही कि नहीं चाही एकटा बात कहू न, और थप गाउँ सबमे बोर्डिङ चाही कि नहीं एहन?
चाही कि नहि चाही?
हाँ त से बात कहू।
चाही।
चाही। धन्यवाद, धन्यवाद।
हाँ।
हाल धनगढीमा वाडा नम्बर 13 को सोमन टोलमा आइपुगेको अवस्था। आज 2081 साउन 25 गते बिहान करिब 9 बजेको समयमा र यहाँलाई जानकारी गराउँ, विगतमा खानेपानीको चरम अभाव भोग्दै गरेको यस क्षेत्रको रिपोर्टिङ चैतदेखि मैले निरन्तर गर्दै आएको अवस्था छ र आजसम्म आइपुग्दा स्थानीय सरकारकै पहलमा डिप ट्युबवेल यसरी स्थापना भइसकेपछि यसले स्थानीयको जनजीवनमा राहत प्रदान गरेको छ या गरेको छैन, यस सम्बन्धमा स्थानीयलाई नै जोड्ने अनुमति पनि माग्छु यहाँहरूसँग। स्वागत गर्न चाहे यहाँलाई। के छ यसले काम गरेको छ अहिले?
अहिले बडा राम्रो छ हामीलाई। पहिले त दुःख थियो, अहिले त बडा सुख छ, पानीको हाइमा छ हामीलाई एकदम जय जयकार।
जय जयकार छ।
जय जयकार।
पहिले कहाँबाट खाने गर्नुहुन्थ्यो?
पहिले त भुल्केबाट ल्याउँथ्यो, त्यो आउँथ्यो, कुनै कसैको धारामा चुहुन्थ्यो, कसैको धारामा चुहुँदैन थियो। 160 रुपियाँ महिनाको कर तिर्थ्यो, ऊ नखानेले पनि तिर्नै पर्ने, नझरे पनि।
अनि लाइनहरू नभएको बेलामा पानी कहाँबाट ल्याउनुहुन्थ्यो?
ऊ चितो खोला कि सरले बोकेर।
बोकेर? सास्ती थियो।
कुखुरे बाँधमा जान्थ्यो, बाघले खायो कि चितुवाले खायो कि, हामीहरूलाई त्यस्तो एकदम खुसी छ, जयकार।
यो भइसकेर खुसी हुनुहुन्छ?
भातै खानु नपाए पनि हामीलाई यो पानी खाएर पनि गुजर्छ।
अब स्थानीयको यो आवाजलाई क्यामेरामा हामी जस्ताको त्यस्तै कैद गरिरहेका छौँ। आमा आराम हुनुहुन्छ?
आराम।
यो पानी आइसकेपछि, डिप ट्युबवेल आइसकेपछि खुसी हुनुहुन्छ?
खुसी छ हामीलाई, खुसी छ, जय जय छ, हामीलाई खुसी छ, हामीलाई यही खुसी छ।
खुसी हुनुहुन्छ?
हो।
काका यहाँलाई पनि नमस्कार गर्न चाहे मैले। यो पानी आइसकेपछि खुसी हुनुहुन्छ कि हुनुहुन्न?
एकदमै खुसी छ।
खुसी हुनुहुन्छ है? शास्ति के थियो यो नहुँदा?
नहुँदा त दुःख थियो, धेरै दुःख थियो।
धेरै दुःख थियो। अब अहिले यो भइसकेपछि बोक्ने समस्या छैन?
बोक्ने समस्या त छैन होइन, रहेको कुरा अहिले पानी खोलेको पनि छैन।
हजुर।
जस्तै 2-3 दिनदेखि सफा गरियो, अनि त्यसपछि अब मिटरको जुन समस्याहरू छ नि, अब त्योहरू चाहिँ हामीले सबै कुरो अब लाहानमा गएर सबै कुरो बुझाइसकेको छ। अहिलेसम्म मिटर आएको छैन। अब यो भनेको अब कहिले अब लाहानले विद्युतले दिने हो, त्यसपछि हामी यो पानी चलाउने प्रक्रिया हाम्रो सुरु हुनेछ।
जे होस्, यहाँ अहिले सामान्यत चल्दै गर्दा त यसले फाइदा त गरेको छ।
होइन, अहिले त चलाइएको छैन। यदि चलाइएको भए पनि फाइदा त यहीँको जनतालाई छ नि।
छ है।
हो।
त्यसै गरी हजुर।
एउटा यहाँ भोल्टेज पुग्दैन, बोर्डिङ त भयो, लेकिन त्यो ट्रान्समिटरको भए बोर्डिङहरू चलेको।
यो स्थापना भइसकेर खुसी हुनुहुन्छ?
खुसी छु।
के छ हजुर, यो आराम हुनुहुन्छ?
एकदमै खुसी, आरामै छु हजुर।
यसले अब फाइदा गर्ला स्थानीयलाई?
एकदमै धेरै गरिरहेको छ। हिजोको जुन हामीहरूको जुन दुःखको दिनहरूलाई अहिलेको दिनमा चाहिँ त्यो दुःखलाई हामीले एउटा हुन्छ नि हाम्रो निराकरण भइरहेको अवस्था छ।
निराकरण भयो। यो भन्दाखेरि अब यो हिजो अस्ति चलाउनु भयो कि चलाउनु भएन?
चलाउनु हामीले यहाँ चलाएको त त्यो वास गर्नको लागि चलाएका थियौँ, त्यसपछि हामीले त्यति चलाएको छैनौँ।
छैन।
हजुर,
वास गर्दै गर्दा पानी छ भन्ने प्रमाणित भयो।
एकदमै प्रमाणित छ।
यिनै समसामयिक विषयवस्तुलाई केन्द्रित गरेर आज हामी खानेपानी विशेष रिपोर्टिङमा खटिरहेका छौँ। धन्यवाद।